अथवा कुनै पनि परिस्थितिमा हामीले चाहिँ एउटा व्यक्तिको मनको अवस्था, मानसिक अवस्थालाई यसो विचार गर्ने हो भने चाहिँ त्यो लगभग तीन खालको हुँदो रहेछ है। एउटा चाहिँ सामान्य खालको अवस्था, दोस्रो चाहिँ प्रतिक्रियात्मक र तेस्रो चाहिँ रोगकै चाहिँ अवस्था भन्दो रहेछ। अब सामान्य भनेपछि हेर्नुहोस् है, मान्छेको जीवनमा उकाली ओह्राली, एउटा राम्रो नराम्रो परिस्थिति, ठिक बेठिक त्यस्तो चाहिँ आइ नै रहेको हुन्छ र त्यसमा चाहिँ नि उसले चाहिँ नि उसको पहुँच यस्तो रहन्छ कि उसले चाहिँ नि ब्यालेन्स अघि भने जस्तै सन्तुलिततिर लाने, समाधानतिर लाने, स्वस्थतातिर लाने खालको चाहिँ हाम्रो अवस्था चाहिँ नि सामान्य मान्न सकिन्छ। भले त्यसमा अलिकति तलमाथि भए पनि त्यो चाहिँ त्यस्तो खालको हुन्छ भने प्रतिक्रियात्मक भनेपछि कस्तो भयो भने जस्तो अब हामी चाहिँ अब मानौँ मैले पहिलेको यो छलफलमा पनि यो उदाहरण दिएको थिएँ, जस्तो घाममा जाँदाखेरि हाम्रो शरीरको तापक्रम बढ्छ भनेपछि त्यो तापक्रम जुन बढेको हो त्यो घामको कारणले गर्दाखेरि क्षणिक रूपमा बढ्यो भनेदेखि चाहिँ हामी छायामा आएपछि यसो अलिकति पानी सानी खाएपछि त्यो बिस्तारै घटेर गयो भने त्यो चाहिँ प्रतिक्रियात्मक चाहिँ भने जस्तै अब हामीलाई अहिलेको स्थितिमा अलिकति चिन्ता हुनु अथवा चाहिँ कसैको नराम्रो, कसैको मृत्यु भएको घटनाले अलिकति दुःख हुनु र त्यसपछि फेरि बिस्तारै आफ्नो पहिलेकै स्थितिमा गएको छ भने चाहिँ जान्छ भने त्यो प्रतिक्रियात्मक भयो। मनले पनि यस्तो अवस्थाहरू चाहिँ गुज्रने गर्छ भने अब कतिपय यस्तोमा जस्तो अब घाममै गएको मान्छेको पनि एकछिनपछि पनि त्यो तापक्रम चाहिँ घटेन होइन, अब उसको चाहिँ पानी सानी खायो, सबै गर्ने चिज पनि गर्यो, तैपनि उसको चाहिँ तापक्रम घटेन र उसलाई टाउको पनि दुख्न थाल्यो र अरू लक्षणहरू पनि आउन थाल्यो र त्यो लामो समय रह्यो भने चाहिँ अब यो चाहिँ घाममा गएर यो चाहिँ शरीर तातिएको भनेर बस्नु चाहिँ ठिक नहोला है। त्यसो भने जस्तै अब त्यसको कारण धेरै हुनसक्छ, रुवाखोकीदेखि लिएर टाइफाइड अथवा अब हुनसक्छ कोभिडै पनि हुनसक्छ अहिले होइन। हो यस्तो खालको रोगको अवस्था भनेर बुझ्नु परे जस्तै अब विभिन्न अवस्थामा मान्छेले चाहिँ अब मनले जे जति कामहरू गर्दछन् ती कामहरूमा चाहिँ परिवर्तन आएको स्थिति चाहिँ लामो समय रह्यो है। जस्तो अब यो कुन बेलामा मानसिक रोग भन्ने त भनेदेखि चाहिँ म अलिकति त्यो पछि पनि क्ल्यारिफाई गरौँला। अब त्यो लामो समय रह्यो, अघि भने जस्तै त्यो घामबाट आएर छायामा बसिसक्दाखेरि उपाय गर्दाखेरि पनि भएन र त्यसले चाहिँ समस्या गरेको स्थिति छ भने चाहिँ त्यसलाई चाहिँ रोगको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने। यसरी विभिन्न खालको मानसिक अवस्थाबाट चाहिँ हामीमध्ये धेरै चाहिँ गुज्रिरहेका हुन्छौँ